नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत प्राप्त गर्न सक्नु भएन। उहाँको पक्षमा 63 र विपक्षमा 194 मत खसेका छन् भने तटस्थमा एक मत रहेको छ। भावी प्रधानमन्त्रीका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सारिने भएको छ। कामचलाउ प्रधानमन्त्री प्रचण्डले दुई ठूला दलहरू कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा जालझेल रचिएको आरोप लगाउनु भएको छ। राति कुनै अमुक व्यापारीको घरमा गएर गरिएको सम्झौता मुलुक र राष्ट्रका लागि नभई षड्यन्त्र रहेको उहाँको दावी छ। राष्ट्रिय सहमतिको विमर्श संसद छोडेर मध्यराति गरिनु नै षड्यन्त्रको पराकाष्ठा भएको प्रचण्डको दावी छ।
राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन, तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ। तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ। नेपाली जनताले देखि नै सकेको छ। स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो?
नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले आफ्नो मुखमा लागेको धुलो नहेरी ऐना मात्रै पुस्न खोज्दा समस्या सिर्जना भइरहेको बताउनुभयो। प्रचण्डतर्फ इङ्गित गर्दै लेखकले अरूका गल्ती मात्रै देखेर आफू नसुध्रिँदा दुई ठूला प्रतिस्पर्धी दल एक ठाउँमा आउनु परेको बताउनुभयो।
धुल अनुहारमा रहेछ, बिहान बिहान ऐना हेर्दा रहेछन्, अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दा रहेछन्, अनि सफा हुन्छ त? हुँदैन। त्यसो भए हुनाले अर्कोमा मात्रै समस्या देख्ने, अर्कोमा मात्रै धुल देख्ने, अर्कोमा मात्रै दोष देख्ने र आफूमा सबै कुरा ठिक देख्ने समस्याले पनि ठिक ठाउँमा पुर्याउँदैन। त्यसो भए हुनाले अब समस्या थिए होलान्, अब ती समस्यालाई ठिक गरेर जाने प्रयत्न गरौँ। मैले यति आग्रह गरेँ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रचण्डलाई जाने ठाउँ कतै नरहेको भन्दै एकताबद्ध भएर राष्ट्रिय सहमतिमा आउन आग्रह गर्नुभयो। आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले स्वर्ग र नर्क सँगै जाने विषय सहमतिमै जाउँ भन्नका लागि उठाएको भट्टराईको दावी थियो। आगामी दिनमा धम्की नभएर सहमतिमै जान खोज्नु बुद्धिमानी हुने उहाँको भनाइ छ।
हामी कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ, सहभागिता चाहन्छौँ। तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ। यो नेकपा एमाले नेपाली काङ्ग्रेसको खुल्ला कुरा हो। तपाईँलाई पनि अब जाने ठाउँ छैन। कहाँ जानुहुन्छ? प्रतिरोध गर्छु, विद्रोह हुन्छ, अब सम्भव छैन, त्यो बाटो छैन अब। त्यसकारणले हाम्रो अध्यक्षले स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेको त्यो हो, तपाईँको पदका लागि भने होइन। त्यहाँदेखि तपाईँलाई सँगै लान्छौँ स्वर्ग जाँदा पनि, नर्क त जाँदै जाँदैनौँ। तपाईँलाई छुटेर पनि अन्त जाने ठाउँ छैन, त्यो पनि ख्याल गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विगतमा ठूला दलहरू मिलेर सुशासन कायम गरिदिएको भए आफूहरूको जन्मै नहुने ठोकुवा गर्नुभयो। अहिलेको अवस्थामा दुई दलबीच भएको सहमतिमा तुस लुकेको उहाँको भनाइ छ।
देशमा प्राकृतिक विपत्ति परेका बेला कुनै जानकारी बगैर मध्यरातमा भएको सहमतिमा हतार गरेर राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय रासोपाले गर्यो। त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ। तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? एउटा यस्तो सुशासनको शङ्खनाद गर्यौ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो?
कांग्रेस एमालेको नयाँ सहकार्यले मुलुकमा राजनीतिक स्थायित्वको परिकल्पना गरिएको छ। दुई ठूला दलहरूले जनतालाई डेलिभरी दिने गरी काम गर्न सक्ने विश्वास समेत लिएको छ। संविधान संशोधनदेखि निर्वाचन प्रणालीमा सुधार गरिने विषय आजको आवश्यकता रहेको र त्यसतर्फ अहिलेको सत्ता सहकार्य जानुपर्ने विश्लेषकहरूको सुझाव रहेको छ।
यो हो नेपाली रेडियो